2081 सालको मैले राशिफल बनाउँदाखेरिमा मेषदेखि मीनसम्म सबैको राशिफलको बारेमा मैले भविष्यवाणी गरेको थिएँ र ती भिडियोहरू धेरैजना नेपालीहरूले लाखौंजनाले हेरि पनि सक्नु भएको छ र उहाँहरूले पहिला त नेगेटिभ प्रतिक्रिया दिनुभएको थियो, तर अहिलेको सन्दर्भमा चाहिँ उहाँले राम्रो प्रतिक्रिया दिनुभएको छ। किनकि कुनै पनि चिजहरू हामीले नदेखिकन चाहिँ महसुस हुँदैन, तर बिस्तारै हजुरले भनेअनुसार भइसकेपछि हामीलाई चाहिँ महसुस पनि भएको छ र हामीले देखि पनि सकेका छौँ सबै कुराहरू भन्नुभएको छ। अब म के बताउँदैछु त भन्दा अब बीच पनि सकियो 81 सालको। अब 81 साल यदि हजुरका लागि हामीले राम्रो भनेका थियौँ भने पनि कतिको राम्रो भयो, नराम्रो भनेका थियौँ भने पनि कतिको नराम्रो भयो, यसैको आधारमा अब आउने समय कस्तो हुन्छ, मंसिरको महिना कस्तो हुन्छ, पौषको महिना कस्तो हुन्छ, माघको महिना कस्तो हुन्छ, फाल्गुन चैतको महिना कस्तो हुन्छ, यसको बारेमा चाहिँ हजुरका लागि म मेषदेखि मीनसम्म सम्पूर्णका लागि म भन्नेछु। र पहिला भनेथेँ, मैले भनेका कुराहरू के के थिए र अब आउने कुराहरू के के छन् यसको बारेमा म हजुरका लागि भन्नेछु। यदि हजुरलाई मैले पुरानो भनेको यदि पुगेको अनुभव भइरहेछ भने आउने समय पनि हजुरका लागि मिल्नेछ। सबैलाई राशिफल मिल्छ भनेर म ग्यारेन्टीका साथ भन्न सक्दिनँ। अब कतिका जन्ममितिमा त्रुटि हुन्छ, कतिको राशि नै उल्टो हेरिराख्नु भएको हुन्छ, होइन, बोलाउने नामबाट राशि हेर्नुहुन्छ, चिना कुण्डलीमा अर्कै हुन्छ। तर पनि म सकेसम्म हजुरका लागि पुर्याउने र मिलाउने र हजुरलाई सही मार्गदर्शनका लागि म जतिखेर पनि खटिरहेको छु। र मेष राशिको हामीले कुरा गर्यौँ भने 2081 सालमा ठिकै ठिकै थियो हजुरका लागि। किन ठिकै ठिकै थियो त भन्दाखेरिमा बृहस्पति, शनि र केतुले हजुरलाई शुभ फल दिँदै थियो, जीवनयापन गर्न राम्रै थियो। पहिलाका दुःखहरू सम्झेर हजुरलाई पीडा भएको थियो भने मलामपट्टि लागेकी हो, केही न केही सपोर्ट र साथ पनि हजुरका लागि मिलेको हो। तर राहु हजुरका लागि अशुभ नै हो 81 सालमा। त्यही भएर अनावश्यक खर्चहरू बढ्ने, मुद्दा मामिलाहरू, झमेलाहरू, पीडाहरू, मनमा अशान्तिहरू, अकस्मात बिमारहरू, अकस्मात भाँडाकुँडाहरू फुट्नेहरू, अकस्मात मोबाइल बिग्रेला, अलिक अकस्मात टेलिफोन बिग्रेला, हरेक चिजहरूको समस्यामा चाहिँ हजुर अकस्मात रूपमा पर्नुभयो। 1 लाख रुपियाँ कुनै पनि चिजका लागि छुट्याएर राख्नु भएको थियो भने त्यो अकस्मात अकस्मात सकिएर चाहिँ सकियो। अनि अर्को जुन काम गर्नका लागि पैसा राख्नु भएको थियो त्यसका लागि पैसा नपुगेको पनि होला। भनौँ भने हजुरका लागि अबको समयमा पनि यस्तै छ, किनकि हजुरको समय अब त्यति सान्दर्भिक चाहिँ छैन। तर पनि शनि भनेको मेहनत हो, यदि मेहनत गर्नु भएको छ भने त्यही केही न केही फल त पाउनु भएको छ। केतुले पनि राम्रै फल दिएको छ र बृहस्पतिले उच्च पदहरूको प्राप्ति र हजुरको कार्यलाई माथि बढाउने काम गरेको छ। त्यो कारणले गर्दा हजुरको 81 साल साधारण नै बित्यो र हजुरका लागि अबको समय पनि साधारण नै रहनेछ। वृष राशिको पनि कुरा गर्यो भने सामान्य फल हो हजुरका लागि पनि। राहु एकादश रहेको थियो, सुख सन्तोष बढ्दै थियो, शत्रुहरू बढ्दै थिए हजुरका, तर जित भने हजुरको नै हुने हो, किनकि शत्रुहरू त बढेकै हुने 81 सालमा, बढे कि बढेनन् कमेन्ट गर्नुहोला। आफ्नो नजिकको व्यक्ति पनि शत्रु हुने समय हो, तर पनि हजुरको जित भने हुन्छ भनेर मैले पहिला पनि भनेको थिएँ र यस्तै चिज हजुरका लागि 81 सालमा अबको महिनामा पनि रहनेछ। जित हजुरको नै हुनेछ, तर पेल्न कसैले पनि छोड्दैन, पीडा दिन कसैले पनि छोड्दैन, जलन दिन हजुरलाई कसैले पनि छोड्दैन। र हजुरका लागि यदि भनौँ भने शत्रुहरूले दुःख दिने विभिन्न अरिष्टहरू, क्षतिहरू, हानिहरू, नोक्सानहरू हजुरका लागि रहनेछ। त्यही भएर 81 साल हजुरको त्यति राम्रो बितेन भनेर मैले भन्दैछु। अब हजुरको राम्रो बितेको छ भने कमेन्ट गर्नुहोला र आउने समय पनि हजुरका लागि त्यस्तै छ, जसरी बितेको छ त्यस्तै खालको छ। र मिथुन राशिको पनि सामान्य फल हो। राहु हजुरका लागि अब ठिकै ठिकै थियो, शत्रुमाथि विजय प्राप्ति हुने, सुख सन्तोष मिल्ने हो। कतैबाट पीडा भए पनि कतैबाट सुख भने हजुरले पाउनु भएको होला। शनि, केतु, बृहस्पति हजुरका लागि अशुभ थिए, झुटो आरोपहरू लाग्ने, काममा बाधा हुने, धनको नाश हुने, अकस्मात रूपमा काम बिग्रने, अकस्मात रूपमा डिसिजनहरू पेन्डिङमा रहने, अकस्मात रूपमा बिमारहरू पर्ने, काम गर्ने कालो मकै खाने भालुहरू हुने, आफूले मेहनत गर्ने अरूले फल पाउने भइ नै रह्यो हजुरका लागि। र आउने समयमा पनि हजुरका लागि त्यस्तै छ, डर तनावले सताउने छ। पहिला पनि पीडा भएको कारणले गर्दा अब पनि यस्तै हुन्छ कि भन्ने खालको समय नै रहेको छ हजुरका लागि। पाप कर्ममा मन जानेछ। यसो अब धर्ममा कति गर्नु, यो दान गरे पनि हुन्न, पुण्य गरे पनि हुन्न, पाप गर्ने मान्छे कति म रमाएर बसिरहेछन्, म सधैँ व्रत उपासना भगवानको भजन गर्दा गर्दै हैरानी परे केही जो हुन्न भन्ने खालको एउटा भाव पनि हजुरका लागि हुन सक्छ। तर पनि सत्यले जहिले पनि जित्छ, यस्तो भाव चाहिँ हजुरले नराख्नुहोला।
हजुरका लागि पनि धनलाभ भएकै हो, तर अनावश्यक रूपमा चाहिँ धन खर्च हजुरका लागि धेरै भयो। हजुरका लागि ठिकै ठिकै समय छ, धेरै पीडाको समय पनि होइन, धेरै राम्रो समय पनि होइन। हजुरको समय बितिरहेछ, यसैमा हजुर खुसी हुनुपर्छ र आउने समयमा पनि यसरी नै समय बित्नेछ। कर्कट राशिको हजुरको शुभ समय भन्न मिल्दैन, किनकि हजुरहरू 81 सालभरि नै साढे सातीमा हुनुहुन्छ। 81 सालको जुन दिन पाइला टेक्नुभयो त्यही दिनबाट साढे सातीमा हुनुहुन्छ भने हजुरका लागि शनि अशुभ छ। शनि भनेको कर्मको देवता हो। जब शनि नै अशुभ हुन्छ, झुटो आरोप लाग्ने, काममा बाधा हुने, धनको नाश हुने, अशान्ति हुने, झुटा आरोपहरू लाग्ने, मुद्दा मामिलाहरू खेप्नुपर्ने, श्रीमतीलाई प्रेम गरे पनि अब्जस भोग्नुपर्ने, श्रीमानलाई प्रेम गरे पनि अब्जस भोग्नुपर्ने, पारिवारिक शङ्काहरू, उपशङ्काहरू, पीडाहरू, जलनहरू, धननाशहरू, ठग्नेहरू सक्रिय हुन्छन्, आफू लुटमा परिन्छ, अरू आफूलाई लुट्छन्, आफूलाई फाइदा लिएर अरू रमाउँछन्। यस्ता खालका चिजहरू हजुरका लागि 81 सालमा हुने हुन् र आउने समयमा पनि यस्तै खालको समय छ। धेरै लगानी नगर्नुहोला, ध्यान दिनुहोला र हजुरको कस्तो छ समय मलाई बताउनुहोला। र अर्को कुरा भनेको अनावश्यक खर्च बढ्ने, पाप कर्ममा मन जाने, पाप गरो पुण्य धर्म गरो शून्य जस्तो भयो मेरो जिन्दगी भन्ने खालको हुन्छ। र पछि फेरि 82 साल लागिसकेपछि सत्यको नै जित हुन्छ। त्यसैले गर्दा असत्यमा चाहिँ नजानुहोला। तर तपाईँका लागि भुल्न योग्य समय नै बित्यो यिनी महिनाहरू, 81 सालका या बितेसम्मका महिनाहरू, र आउने समय पनि त्यति सम्झन लायक चाहिँ हजुरका लागि हुँदैनन्। कमेन्टमा अवश्य बताउनुहोला हजुरको प्रगति के के भयो। सिंह राशिको कुरा गर्नुहुन्छ भने सामान्य समय हो, वैदेशिक क्षेत्रबाट लाभ हो, विदेशमा राम्रै पैसा नै आर्जन गर्नुभएको छ। घरमा माङ्गलिक कार्यहरू, विवाह, व्रतबन्धहरू, पुण्यात्मक कामहरू पनि भए राम्रै छ। बृहस्पति राम्रो छैन, शनि पनि राम्रो छैन, राहु केतु पनि हजुरका लागि अशुभ छ। आर्थिक सङ्कटको सामना, स्वास्थ्य क्षेत्र पनि कमजोर कमजोर हो, झङझङ बिमार, रिसहरू उठ्ने, शत्रुहरूले दुःख दिने, मान सम्मानमा असर पर्ने र अशुभ फल हजुरका लागि रहेका नै हुन्। त्यो कारणले गर्दाखेरिमा चाहिँ अबको समय पनि यस्तै खालको आरोप प्रत्यारोप, अशान्ति यस्तै खालको हुन्छ। विदेशमा हुनुहुन्छ भने धन कमाउनुहुन्छ, धनहरू पनि अधिक खर्चिलो समय छ, तर समय चाहिँ चलिरहेछ, ठिकै समय हो त हजुरका लागि धेरै राम्रो भन्न मिल्दैन, सामान्य समय हो, ठुलो पीडा पनि छैन, तर एउटा एउटा नचाहिने कुराहरू चाहिँ आइरहेका छन् जीवनमा। कमेन्ट गर्नुहोला हजुरको समय कस्तो बित्यो र आउने समय पनि, आउने महिनाहरूमा पनि हजुरका लागि यस्तै नै हुने हो। कन्या राशिको शुभ समय हो। कन्या राशिको यदि 81 सालमा प्रगति भएन भने हजुर धेरै पछाडि पर्नुहुन्छ। मैले भनेको थिएँ हजुरको शनि र बृहस्पति नै राम्रो थियो, यस्तो खालको समय हो हजुरका लागि कमाउने जमाउने हरेक चिजहरूमा समस्याको समाधान हुने समय हो। र हजुरले यदि 81 सालमा फाइदा लिन सक्नु भएन भने कहिले पनि सक्नुहुन्न। त्यही भएर यो समयमा यदि हजुरलाई लाभ मिलेन भने हजुरले के सम्झिनुहोस् भन्दा मेरा गलत डिसिजन भए, मेरो काम नै गलत भयो, मेरो सोचाइ नै गलत भयो, आफ्नो पनि त गल्ती हुन्छ नि त। त्यही भएर हजुरले ख्याल गर्नुहोला। धेरै अवसर चाहिँ कन्या राशिले आयो नि त, अवसर आए र अवसर आउँछन्, तर अवसर हजुरले गुमाइराख्नु भएको होला र नगुमाएकाले लाभ पनि लिनुभएको होला। र समय यस्तै छ, अवसरहरू आउने घुम्ने हुन सक्छन्, कतिका कतिका फेरि राम्रै हुन सक्छ। कमेन्ट गर्नुहोला के कस्तो भयो। तुला राशिको कुरा गर्यो भने मध्यम समय छ हजुरका लागि। आम्दानीको स्रोत बढेकै हो, धन पनि प्राप्ति भएको हो, खर्च पनि भएको भई, शत्रु पनि बढेको बढे, चोटपटक पनि लागेको लाई, धन हानि पनि भएको भई, सन्तानमा पनि चिन्ता बिरामी पर, शनि गुरु केतु हजुरका लागि समस्या थियो। अब सबैले समस्या दिइ नै रहेका छन्। आउने समय पनि आरोप दिन्छन्, समस्या दिन्छन्, अशान्ति दिन्छन्, पीडा दिन्छन्। हजुरको 81 साल पनि बिर्सन लायक नै हो, त्यति राम्रो हजुरका लागि रहेन। र वृश्चिक राशिको कुरा गर्यो भने हजुरको शुभ समय छैन, अडिया शनिमा हुनुहुन्छ, झुटो आरोप लाग्ने, काममा बाधा हुने, धनको नाश हुने, अशान्ति हुने, मनमा पीडा, मनमा अशान्ति हजुरका लागि पहिला पनि भयो र भइ नै रहेको होला। धेरै अवसरहरू आए गुमे, रिस क्रोधहरू बढेको होला, घरमै बस्न मन नलाग्ने, पीडा हुने, मनमा अशान्तिहरू पनि भएका होलान्। अब पनि त्यस्तै खालको समय छ। र जसलाई पैसा दियो उसैले पैसा खाइदिने, पैसा फस्ने, पीडा हुने, अनावश्यक जलन हुने, जे जे गरे पनि हुँदैन रहेछ भन्ने खालको खिन्नता हुने हजुरका लागि समय हो र अबको समय पनि त्यस्तै छ। त्यही भएर सावधानीपूर्वक अगाडि बढ्नु। र वृश्चिक राशिको अहिलेसम्मको समय खासै सम्झिन लायक चाहिँ छैन, यदि छ भने कमेन्ट गर्नुहोला। र आउने समय पनि त्यति सम्झिन लायक हुँदैन, किनकि शनि हजुरको ठिक नभएको कारणले गर्दा 81 सालमा हजुरका लागि त्यति सम्झिन लायक समय हुँदैन। मेहनत गरे पनि उल्टो फल मिल्छ र मेहनतको फल हजुरले पाउनुहुन्न। काम गर्ने कालो मकै खाने भालो हुन्छ, हजुरले मेहनत गर्ने अरूका लागि फाइदा दिनुपर्ने हुन्छ। त्यसैले गर्दा त्यति धेरै राम्रो समय हजुरका लागि रहेन। अर्को राशि रहनेछ धनु राशिको मध्यम समय हो, बाणी दूषित हो, बोलेका कुराहरू केही पनि पुग्दैनन्। शनि शुभ रहँदैछ, मेहनतको फल चाहिँ पाउनुहुन्छ है हजुरले, जति मेहनत गर्नुभयो त्यति फल पाउनुहुन्छ। मेहनत गर्नु भएन, बाङ्गे औलो बनाउनु भयो भने भाग्यले पनि बाङ्गे नै बनाउँछ, फेरि याद गर्नुहोला।
यदि 81 सालमा हजुरको प्रगति भएन भने हजुरकै नै केही न केही कमजोरी छ भन्ने कुरा हुन्छ। बिमारी त पर्नुहुन्थ्यो हजुर झुङझुङ झुङझुङ, तर त्यसको बारेमा केयर गरेको भए हजुरका लागि सन्चो पनि हुने हो। शत्रुहरू त बढ्छ, किनकि हजुरका लागि राहु र केतु नै शुभ छैन। यसले अनावश्यक पीडाहरू अब्जसहरू चाहिँ दिन्छ, तर धन चाहिँ कमाउनु भयो, मेहनतको फल चाहिँ मिलेको हो। अनावश्यक हजुरका लागि विवादहरू भए तापनि मेहनतको फल पाउनुहुन्छ हजुरले। जति मेहनत गर्नु भएको छ, जति झोलीमा छ त्यो चिज हजुरकै हुन्छ, चिन्ता नलिनु होला। हजुरलाई लाभ मिल्ने समय हो। हजुरका लागि अब आउने समय पनि यस्तै लाभ मिल्छ, तर कति हजुरले लिन सक्नुहुन्छ त्यो हजुरको खुबीमा भर पर्छ र आउने समय हजुरका लागि ठिकै ठिकै छ। अब मकर, कुम्भ र मीन राशिको यदि कुरा गर्यो भने 81 साल एउटै एउटै खालको हो। तिनैजनालाई साढे साती छ। साढे साती शनि हुनु भनेको साढे साती भनेको एउटा दशा हो। हजुरलाई दशा लागिरहेछ। दशा कहिले पनि जुत्ता बजाउँदै पट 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 पार्दै आउँदैन भने जस्तै गरेर 81 साल हजुरका लागि त्यति धेरै राम्रो होइन, त्यति धेरै सान्दर्भिक पनि होइन, किनकि हजुर तिनै राशिमा शनि नराम्रो हुनुहुन्छ। शनि भनेको कर्मको देवता हो, न्यायको देवता हो। अब हजुरलाई न्याय दिने कसले? अब शनि अशुभ भएपछि न्याय कसले दिने त हजुरलाई? अब हजुरले केही राम्रा काम गर्नुभयो भने पनि न्याय कसले दिने, नराम्रो काम गर्यो भने त यो समयमा अब्जस आइ नै हाल्छ, झन् धेरै पीडा भइहाल्छ। त्यही भएर मकर, कुम्भ, मीन राशिको पनि झुटो आरोप लाग्ने, काममा बाधा हुने, धनको नाश हुने, अशान्ति हुने, पीडा हुने, अनावश्यक विवाद होइन। अब पैसा अलिअलि थियो भने रित्तिने, ऋणहरू खोज्नुपर्ने, लुकेर हिँड्नुपर्ने, शत्रुहरू लागेर अथवा ऋणहरू लागेर कसरी म्यानेज गरौँ भन्ने खालको हुने, पारिवारिक विवाद र कलह हजुरका लागि बन्ने हो। एउटै एउटै ग्रह भएको कारणले गर्दा हजुरका लागि मैले धेरै कुराहरू राखिनँ, किनकि तिनैवटाको शनि राम्रो छैन। मैले शनिलाई निकै महत्त्वपूर्ण तरिकाले हेर्छु, किनकि शनि राम्रो छ भने जीवनमा थोरै गल्ती गरे पनि राम्रै फल मिल्छ र शनि नराम्रो छ भने राम्रै गरे पनि अशुभ फल मिल्ने भएको कारणले गर्दा 2081 सालमा अहिलेसम्मको समय, यो राशिफल बनाउँदासम्मको समयमा हजुरका लागि मकर, कुम्भ र मीन राशिका लागि त्यति सम्झन लायक समय छैन र आउने समय पनि यस्तै नै हुनेछ, त्यति सम्झन लायक हुँदैन। तर पनि सत्य कर्म गर्दै सत्यताले अगाडि बढ्दै नै हजुरहरू अगाडि बढ्नुपर्ने हुन्छ र अझै पनि समय बाँकी छ प्यारा भक्तवृन्दहरू। हजुरले ग्रह शान्ति गरेर, ग्रहको उपाय गरेर, समस्याको समाधान अझै पनि गरेर अगाडि बढ्नुहोला। अझै पनि 4-5 महिनाको समय बाँकी छ। यो समय धेरै महत्त्वपूर्ण हुन्छ र हजुरका लागि जसरी पहिलाको समय बित्यो त्यसरी नै अब आउने समय बित्ने भएको कारणले गर्दा त्यति धेरै नराम्रो अहिलेसम्म छ भने धेरै लगानी गर्ने, धेरै अपेक्षा राख्ने चाहिँ नगर्नुहोला। राम्रो छ भने राम्रै तरिकाले नै अगाडि बढ्नु हजुरका लागि राम्रो हुन्छ। म आफैले आफैलाई समीक्षा गर्न उपस्थित भएको हो। मेरो पनि एउटा कुनै राशि छ। मैले पनि राशि सुरुमा हेर्दाखेरिमा मलाई लाग्थ्यो कि के होला र भन्ने जस्तो लाग्थ्यो, तर जाँदै गर्दा चाहिँ मलाई पनि राशिफल पुगेको छ, स्वयं आफैले बनाएको राशिफल र आफैलाई पुगेको छ। त्यसैले गर्दा मेरो राशिफल त पुग्यो, हजुरको राशिफल के भयो, मैले भनेअनुसार भएको छ कि छैन, के भएको छ, अलग भएको छ कि छैन, होइन, हजुरको राशिफल कन्फर्म छ कि छैन, कन्फर्म छैन भने राशिफल कन्फर्म गर्नु, किनकि जीवनमा धेरै काम लाग्छ। र मैले यहाँनिर नम्बर पनि राखिदिएको छु, वाट्सएप र भाइबरमा हजुर जोडिनु होला। र अबको समय हजुरका लागि कस्तो बित्दैछ, अहिलेसम्म के के भए घटनाक्रमहरू सबै कमेन्टमा लेखिदिनु होला, किनकि मलाई पनि काम गरेको मजा आउँछ भन्दै हजुरले माया गरेको गुरु हो म, किनकि धेरैले सपोर्ट र साथ दिनुभएको छ, यस्तै माया दिनुहोला। र आउने पहिला बितेका महिनाको समीक्षा गर्नुहोस्, कतिको लाभ भयो र आउने समयमा के देख्नु भएको छ त्यसको बारेमा पनि चर्चा गर्नुहोला भन्दै म हजुरको साथबाट बिदा हुन्छु। जय श्री राधे, जय।